भन 17, 18, 19, 20 देखि खै भनेको। Hello, good morning. आज चाहिँ हामी फेरि सिलगढीमा छौँ। फेरि हिजो चाहिँ हामी रातभरि दिनभरि हिँडेर चाहिँ हिजो हामी तपाईँको इटरीबाट धरान, भेडेटार अनि
हिले।
धनकुटा, हिले पुगेर चाहिँ फेरि त्यो तमुर नदीदेखि अलिक माथिबाट चाहिँ एउटा ताप्लेजुङ जाने बाटो पनि रहेछ है। त्यहाँबाट चाहिँ हामी ताप्लेजुङ जाने भनेर सोचेको थियो। फेरि अलिकति हाम्रो भन्सार कम्ती थियो नि त, भन्सार काट्नुको लागि फेरि यता विराटनगर आउनु पर्दो रहेछ। अनि त्यो भएर चाहिँ हामी सिधै हिजो आएर अब चाहिँ हामी सिलगढीबाट चाहिँ हामी बरेली जाने, फेरि बरेली माछा खानुको लागि चाहिँ। अब चाहिँ ए गजलडुबा, बरेली पनि भन्दो रहेछ होइन र?
गजलडुबा। बरेली अलिक पर हो।
बरेली अलिकति कहाँनिर हो?
यतै हो बरेली त, हामी बरेलीदेखि उतै जाने।
मेरो बुढी चाहिँ पहिला पनि आएको नि त त्यहाँनिर। अनि अब चाहिँ हामी जाने है, हेर्दै गर्नुहोस् होला आजको भिडियो। फेरि छोले बटुरा यस्तो हुन्छ, हेर्नुहोस् है।
दही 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 दही।
हामी चाहिँ यहाँनिर खाजा खान आएको थियो। अनि आज चाहिँ हाम्रो यहाँनिर पुष्पा फुपू चाहिँ
मेरो चयै चय।
मेरो पनि त्यस्तै भइरहेछ।
विदेश जाँदै रहेछ होइन।
खाले।
अनि हामी चाहिँ यहाँनिर भेटेन।
कसको दही हो यो?
दही यहाँ सगुन दही ल्याइदिएको, यहाँ खानु नि।
हँ?
ए अँ, एकछिन एकछिन अलिक यो हाल्नु फिट्नु नि।
मेरो हो? लु खाइदिए ल त्यसो भए। दही चाहिँ पुरा खाएर जानु अरे नि त यहाँनिर, टेन्सन भइरहेछ त
ए
भएछ नि त सुझे।
यसरी चाहिँ अब जाने बेलामा चाहिँ यस्तो गर्नुपर्छ अरे नि त। ए लु, शुभ यात्रा, राम्ररी जानु।
मेरो भदैकोबाट भाइ भदै र बडी छ साथमा चाहिँ।
फाइनली अहिले चाहिँ हाम्रो साथीहरू पनि आयो। अब चाहिँ यो साथीहरूसँग फेरि हामी जाने हो होइन। अब चाहिँ हामी गजलडुबा कुवा।
Bye bye.
तिमी नजाने?
म जाँदिनँ।
ए
छेउछाउबाट कहाँबाट छेउ पर्छ त्यहाँबाट जानु।
खोइ नानी चाहिँ ए म के गएको होला।
नानी गयो।
ए त्यो कता गयो पार्किङवाला फेरि?